हामी अध्ययनशील पनि हुन जरुरी छ। हाम्रो इतिहास पनि बुझ्न जरुरी छ। हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीमा ठोस रूपमा हाम्रा रोड म्याप पनि हुन जरुरी छ। र एकले अर्कोलाई सम्मान भाव सम्मान व्यक्त गर्ने संस्कारको पनि विकास हुन जरुरी छ। यति भनिरहँदा अपराधी, ठग, लुटेरा, भ्रष्टहरूलाई मानिरहनुपर्छ भन्ने छैन। त्यसमाथि पनि यो सुरक्षा परिषद जसले यो जीवनभरि यस्तै तत्त्वहरूसँग लडेर आयो, अब पनि अबको जीवन पनि यो देशलाई सुनौलो नबनाउँदासँग, समृद्ध नबनाउँदासँग तपाईँ हामी जुनसुकै अरू देशका कुना कन्दरामा केटाकेटी गएको ठाउँमा गएर बसे पनि हामी शान्त रूपमा बस्न सकिँदो रहन्छ। तपाईँहरूलाई पनि भएको होला, यो देश यो आमा रोइरहँदा बाहिर गएर हामी हाँसी खेला मात्र गरेर हिँड्न सक्ने अवस्था छैन। तसर्थ यो देशको समृद्धि, यो राष्ट्रिय नागरिकहरूको मुहारमा खुसी, भावनामा खुसी र मेरो देश हो, मेरो राष्ट्रियता सम्बन्धी एकदम राष्ट्रियता भन्ने विषय त राष्ट्रबाट पनि त अपेक्षा हुनुपर्छ नि त हरेक नागरिकको अमूर्त रूपमा। त राष्ट्रको बलियो बनाउने विषय भयो भने त्यो राष्ट्रको गर्व गर्छ हरेक नेपालीले। तर त्यो वातावरण किन भइरहेको छैन? कसले बनायो? तपाईँ हामीले बुझेका कुराहरू छ। त्यसकारण म साङ्केतिक रूपमा तपाईँहरू सबैले बुझिसक्नु भएको छ, मैले भनी पनि सकेँ। यसलाई यो संस्थासँग आबद्ध हुँदै गर्दा यसले गर्ने गतिविधिहरू आन्दोलनको रूपमा, अभियानको रूपमा, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परेको मर्काको रूपमा यो देशलाई जुनसुकै अवस्थामा क्राइसिसमा, चाहे सुरक्षाको चासोमा चाहिँ टड्कारो आवश्यकता होस्, चाहे अन्य विकास निर्माणमा होस्, चाहे कुनै पनि यो नेचुरल डिजास्टरदेखि यो दैवी प्रकोपदेखि अनेक किसिमका घटनाहरूमा नेपालीहरूले दुःख पाउने बाटोको अन्त्य गर्नका लागि हामी सँगसँगै हातेमालो गरेर विभिन्न सङ्घ संस्थासँग, राज्य शक्तिसँग पनि हामी अगाडि बढ्दछौँ। यसको त्यसको छ भने अर्को कुरा, अब राजनीति शुद्धता नभइकन देशले काँचुली फेरेको छैन।